सबैलाई नमस्कार। सधैँ आज पनि पठन संस्कृति अभियान नामक यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पुस्तक परिचय श्रृङ्खला अन्तर्गत आज 22औं पुस्तक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन पुस्तकको नाम छ अपाला। यो अपाला महाकाव्य लकाश पौडेलद्वारा विरचित महाकाव्य हो र यो अपाला महाकाव्यका सन्दर्भमा संक्षिप्त परिचय दिने सन्दर्भमा यहाँहरू समक्ष केही कुरा प्रस्तुत गर्दैछु। यो अपाला महाकाव्य नीलकण्ठ पौडेल स्मृति प्रतिष्ठान भरतपुर चितवनद्वारा 2077 साल गुरु पूर्णिमाका अवसरमा प्रकाशनमा आएको हो। यसका रचयिता महाकाव्यकार लकाश पौडेल अर्थात् लक्ष्मीकान्त शर्मा पौडेल हुनुहुन्छ र यसको सुरुमा गोविन्दराज विनोदी, कविवर गोविन्दराज विनोदीले मनस्वी कवि लकाशप्रति शीर्षकमा कवितात्मक उद्गारहरू व्यक्त गर्नुभएको छ भने प्रकाशकीयमा नीलकण्ठ पौडेल स्मृति प्रतिष्ठानका सचिव ईश्वरी शर्मा ढकालद्वारा प्रकाशकीय मन्तव्य व्यक्त भएको छ। महाकाव्यका श्रेणीमा थप कदम अपाला शीर्षकमा प्राध्यापक डाक्टर नारायण प्रसाद खनालद्वारा यहाँ लामो भूमिका यसमा उल्लेख गर्नुभएको छ, अत्यन्त लामो छ। र के हो अपालाको अर्थ भन्ने, यो अपालाको अर्थ अत्यन्त व्युत्पत्तिमूलक गर्नुभएको छ। करिब दुई पेजमा, दुई पृष्ठमा यो विस्तारित छ अपाला शब्दको व्युत्पत्ति। र अपाला अत्रि ऋषिकी ज्येष्ठ सुपुत्री हुन् र उनले आफ्नै अपाला वैदिक मन्त्र, वैदिक नारी मात्रै होइनन्, ऋषिका पनि हुन्, वैदिक मन्त्रद्रष्टा पनि हुन् भन्ने सन्दर्भ छ। उनले ऋग्वेदको अष्टम मण्डल अन्तर्गतको 91औं सूक्त, जसमा ऋषि अपाला र आत्रेयी देवता छन्द, देवता इन्द्र छन्द र छन्द अनुष्टुप छ, त्यो पङ्क्तियुक्त 7 मन्त्रहरू अपाला ऋषिकाले लेखेकी थिइन्, मन्त्रद्रष्टा हुन्। कन्या बार वारयति सुममपि श्रुताविदत अस्तम भरन्त्य बब्रीद इन्द्राय सुनवै त्वा शक्राय सुनवै त्वा, यस्ता मन्त्रहरू ऋषिका अपालाले लेखेकी थिइन् भन्ने यसमा। र प्रत्येक चाहिँ सर्गको यो 10 सर्गमा विभाजित छ र प्रत्येक सर्गको संक्षिप्त कथावस्तुसहित र यसमा महाकाव्यको परम्परामा अपाला महाकाव्यको स्थानका सन्दर्भमा पनि यो चर्चा गरिएको छ। यो त्रिवेणी साहित्य परिषदका अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल। भूमिका उहाँले उल्लेख गर्नुभएको छ। लामो भूमिका छ, गहन भूमिका छ, समालोचनात्मक छ र आत्मकथ्य शीर्षकमा महाकाव्यकार लकाश पौडेलले उल्लेख गर्नुभएको छ। नारीले वेद पढ्न पाउनुपर्छ र मनुस्मृतिमा रहेको नारीप्रतिको विभेदकारी नियम खारेज हुनुपर्छ भनेर विद्रोह गरिएको जुन स्वर थियो, त्यही स्वरले उहाँलाई बढी प्रभावित पार्यो। पौडेल वंशावली सङ्कलन गर्दै जाने सन्दर्भमा उहाँले अपाला ऋषिकाका बारेमा पनि चर्चा सुन्नुभयो, अध्ययन अनुसन्धान गर्दै जानुभयो र त्यो गर्दै जाने सन्दर्भमा उहाँमा जागेको जुन मृगतृष्णा हो, त्यो मृगतृष्णालाई वास्तविक रूपमा तृष्णा मेटाउने काम यो महाकाव्यमा उहाँबाट भएको छ। अपालालाई वेद पढ्ने मात्र होइन, ऋग्वेदमा शोध गर्ने र मन्त्रद्रष्टा ऋषिका भई आफ्ना सूक्त थप्ने विद्वता समेत हासिल गरेन्। नारीले र शूद्रले वेद पढ्नु हुँदैन भन्ने जुन हाम्रो परम्परा छ, अपाला जुन ऋषिका हुन् उनले वेदका बारेमा अध्ययन अनुसन्धानै गरेर यी ऋग्वेदमा जुन 8औं मण्डलको 91औं सूक्त 7 मन्त्रले युक्त भएको जुन सूक्त थपिन्, त्यस कारणले गर्दा नारीले वेद पढ्न सक्दा रहेछन्। वेद पढ्न मात्रै होइन, वेदको व्याख्या पनि हुन सक्दा रहेछन् भन्ने सन्दर्भ यहाँ आएको छ यस महाकाव्यमा। र यो महाकाव्य जम्मा जम्मी 10 सर्गमा विभाजित छ र यो शास्त्रीय छन्दमा विभिन्न भुजङ्ग प्रयात, अनुष्टुप, शिखरिणी, स्रग्धरा लगायतका विभिन्न शास्त्रीय छन्दमा यो संरचित छ र यसमा 10 सर्गहरूमा यो विभक्त छ। त्यो मध्ये सबैभन्दा ठुलो सर्गको रूपमा पहिलो सर्ग रहेको छ, जसमा 71वटा श्लोकहरू रहेका छन् र सबैभन्दा अन्तिम दशौं सर्ग त्यो सबैभन्दा सानो मानिएको छ र जसमा 40वटा मात्रै श्लोक रहेका छन्। र यसको सङ्ख्या संरचनाको श्लोक सङ्ख्या संरचना दोस्रो सर्गमा 67, तेस्रोमा 58, चौथोमा 63, पाँचौँमा 56, छैटौँमा 57, आठौँमा 68, आठौँमा 62, नवौँमा 52 र दशौँमा 40 गरेर यसरी यसमा श्लोक संरचनाहरू भएका छन्। र पहिलो चाहिँ शीर्षकको जुन सर्ग छ त्यो आरम्भ शीर्षकमा, पहिलो शीर्षकमा अपाला भनेको के हुन्, अपालाको जन्म वृत्तान्तसहित अपालाका पुर्खाहरूको सन्दर्भमा यसमा बढी चर्चा गरिएको छ। दोस्रो जुन सर्ग छ त्यो सर्गको शीर्षक रहेको छ अपालाको ज्ञान र विद्रोह भन्ने छ। अपालाले कसरी शिक्षा हासिल गरिन् र उनले कसरी विद्रोह गर्न चाहिँ अग्रसर भइन्, उनले सँगसँगै पढ्दै गरेका चाहिँ जुन ऋषिहरू थिए, ऋषिमुनिहरू थिए, उनीहरू सँगसँगै बसेर कसरी वेदको अध्ययन गरिन् भन्ने सन्दर्भमा यहाँ विद्रोहको कुरा आएको छ। तेस्रो सर्ग छ सृष्टि र चेतना छ। उनको जन्मदेखि लिएर उनमा चेतना कसरी चाहिँ जागृत भयो भन्ने बारेमा छ। र चौथोमा बाल्यकाल, यौवन र किशोर अवस्था का कुराहरू चौथो सर्गमा आएका छन्। पाँचौँ सर्गमा रति, भाव र यौन उत्सुकता कसरी आयो र उनले कामशास्त्र रतिशास्त्रहरू कसरी अध्ययन गर्दै गइन् भन्ने बारेमा यो पाँचौँ सर्गमा यी कुराहरू आएका छन्। छैटौँ सर्गमा विवाहको अत्यन्त उत्कण्ठा उनमा जाग्छ। जाग्ने सन्दर्भमा विवाहका प्रसङ्गहरू त्यहाँनिर छैटौँ सर्गमा आएका छन्। सातौँ सर्गमा उनको विवाह कसरी गर्ने, के गर्ने, वर कसरी खोज्ने भन्ने बारेमा अत्यन्त चाहिँ चिन्ता थियो अत्रि ऋषिमा र स्वयं अपालालाई पनि चिन्ता बढिरहेको थियो। त्यसै सन्दर्भमा कृशाश्व मुनि उनको घरमा पाहुना बनेर आउँछन्। पाहुना बनेर आइसकेपछि उनले त्यो सहर्ष स्वीकार गर्छन् र त्यो अपाला तपाईँकी छोरी हुन् र म विवाह गर्न इच्छुक छु भन्ने उनको चाहना अनुसार अपालाको कृशाश्व चाहिँ सँग चाहिँ विवाह हुन्छ। यो सातौँ सर्गमा आएको छ। र अपालाको चाहिँ र कृशाश्व दुवै दम्पतिको प्रेम अनुराग बढ्दै जान्छ। अनुराग बढ्दै जाने सन्दर्भ यो आठौँ सर्गमा आएको छ। र अनुराग बढ्दै गइसकेका केही वर्षपछि 3-4 वर्ष पछाडि अपाला स्नान गर्दै गएकी हुन्छन्। स्नान गर्न लाग्दा उनलाई कृशाश्वले देख्छन् र कृशाश्वले देख्दै जाँदा उनको शरीरमा जुन सेता सेता दागहरू देख्छन् त्यो वास्तविक रूपमा श्वेत कुष्ठ, सेतो कुष्ठ रोग चाहिँ रहेको भन्ने कुरा कृशाश्वलाई थाहा हुन्छ। र त्यति भइसकेपछि उनले कृशाश्वले चाहिँ अपालालाई घृणा गर्छन् र घृणा गरिसकेपछि आफ्नै पतिद्वारा परित्यक्त उपेक्षित भइसकेपछि उनी माइत जान्छन्। माइत गइसकेपछि यो नवौँ सर्गमा उनको रोगको पत्ता लाग्छ। इन्द्रको उपासना गरेर उनले इन्द्रलाई आह्वान गर्छिन्। इन्द्रले चाहिँ आएर उनको चाहिँ व्यथा सुन्छन् र उनलाई वरदान दिन्छन्, तिमी स्वस्थ हुन सक भन्ने खालको उनको एउटा वरदान प्राप्त गरिसकेपछि स्वर्गका जुन चाहिँ वैद्यहरू हुन् उनीहरूले सबैले उनको पहिलो, दोस्रो, तेस्रो चरणबाट उनको चाहिँ जुन छाला चर्मरोग हो त्यो चर्मरोगको चाहिँ चिकित्सा गर्छन्। चिकित्सा गरिसकेपछि उनी अप्सरा जस्तै अत्यन्त स्वर्गकी अप्सरा जस्तै सुन्दरी हुन्छन्। सुन्दरी भइसकेपछि उता कृशाश्वले पनि मैले उनलाई परित्याग गरेँ, मैले नगर्नुपर्ने काम गरेँ कि भन्ने खालको उनलाई त्यो पश्चातापको अनुभूति हुन्छ। अनुभूति भइसकेपछि उनी अत्रि कहाँ पुग्छन्। पुगिसकेपछि उनीहरूको चाहिँ त्यो देखेर उनी आफ्नै श्रीमती अपालालाई अप्सराको रूपमा देखेर उनी अत्यन्त प्रसन्न हुन्छन् र उनीहरूको पुनर्मिलन हुन्छ। र यसरी यो काव्यको अन्त्य भएको छ। र अन्तिममा उपसंहारमा अपालाकै वंश का बारेमा र उनको चाहिँ जुन विद्रोह, उनको चेतना का बारेमा यसमा विशेष प्रकाश पारिएको छ। र यसमा केही रहेका पङ्क्तिहरू म यहाँ उल्लेख गर्न चाहन्छु। केही जस्तो दोस्रो सर्गबाट नारी विभेदका निम्ति बनेका धर्मबन्धन साडा तोडेर दौडन्छु स्वतन्त्र भई कुनै दिन भनेर यस्तो अपालामा यो आएको छ, विद्रोहको चेतना आएको छ, पलाएको छ। अपालाको सबै आफ्नो शोध स्वाध्यायमा जुटिन्, चारै वेद थिए कण्ठ पुनः शोधनमा खटिन्। उनले चारै वेद कण्ठ पारेकी थिइन् र कण्ठ मात्रै होइन, त्यसको शोधन भनेको चाहिँ फेरि शोध अनुसन्धान गर्न पनि उनी लागिन्। थियो भर्खरै 12 वर्षे उमेर महाभाग भन्थेछ प्रौढा भनेर पिता अत्रिका सामु राख्ने सवाल समाधान गर्ने यिनी एक बाला। 12 वर्षकै उमेरमा उनी अत्यन्त शास्त्रार्थ गर्थिन्। पिताले पनि उनीसँग त्यो एउटा सवाल राख्थे र उनले समाधान गर्ने प्रयत्न गर्थिन् 12 वर्षकै उमेरमा। जो शङ्कराचार्यले पनि 12 वर्षको उमेरमा ज्ञान हासिल गरेका थिए, शङ्कराचार्य जस्तै उनमा पनि 12 वर्षकै उमेरमा सम्पूर्ण ज्ञान प्राप्त भएको थियो भन्ने यो आएको छ यसमा। यसमा अब यो क्रमिक रूपमा हेर्दै जाँदा यो महाकाव्यमा आएका रतिभाव र यौन उत्सुकता उनले जान्छ। अपाला रतिशास्त्रैको यात्रा गर्दै कतै बढिन्, यसैको कल्पनाभित्र गोलचक्करमा परिन्। यसरी उनले अब यौन शास्त्र, रतिशास्त्र पनि उनले कामशास्त्र पनि पढेर उत्सुकताहरू आफ्नो चाहिँ पुरा गर्दै गइन्, जुन युवा अवस्थामा पढ्दै जानुपर्ने हो। र विवाहको प्रसङ्ग छैटौँ सर्गमा आएको छ। भन्ने ज्ञान हुँदा हुँदा मैले सोचेको थिएँ निरन्तर, सानैमा उनमा व्याधि देखियो रोकियौँ, तर त्यो सानैमा चाहिँ श्वेतराग देखिएको कारणले गर्दा रोकियो भन्ने खालको यो आएको छ। अत्रिले यो कुरा गरेका कुराहरू यहाँ उल्लेख भएका छन्। विवाहको टुङ्गो जब परिजनैबाट गरियो, पुनः अर्को चिन्ता मनभित्र उदाइकन बस्यो। विवाहको टुङ्गो भइसकेपछि कसरी घर सम्हाल्ने, कसरी कस्ता होलान् पति भन्ने बारेमा उनको एउटा उत्सुकता जाग्यो भन्ने यो सामान्य यसमा उत्सुकताको कुरा आएको छ। यसै गरी बिते वर्ष, यसै गरी वर्ष बिते ती तिन भएन यादै मन थियो नवीन, कहिल्यै पुरानो नबनोस् भनेर चाहन्छ मान्छे तर हुन्छ भेर। बुढी छ रोगी जब बन्छ मान्छे, लोग्ने उसैबाट कुटाई खान्छे, तथापि ऊ नै परमेश मान्छे, आज्ञा उसैको शिरमाथि ठान्छे। जब रोगी हुन्छ, बुढी हुन्छ, बुढी भइसकेपछि कुटाई खाने, जब सेवा जीवनभर सेवा गरेकी श्रीमती कुटाई खानुपर्ने स्थिति रहन्छ। रोगी भई बाँच्नु रहेछ गाह्रो, अझै तिरस्कार सहिन्छ साह्रो, विपत्ति जस्तो सहनु परेनी नारी तिमी दुःख सहु मरेनी भनेर यसरी नारीलाई जतिसुकै दुःख आपत परे पनि दुःखलाई सहेर बस भन्ने सन्दर्भमा यो आएको छ। आठौँ सर्गमा उनको श्वेतकुष्ठ, यदा कृशाश्वले सम्झे अपराध गरे कि त या तिरस्कारले मैले अपाला कननिन्दित पस्रेर अत्रिका सामु ढोक दण्डवतै गरे, पत्नीका मुखमा हेर्ने साहसै नगरी बसे। यसरी चाहिँ कृशाश्व गएर उनको पुनर्मिलन भयो। उपसंहारका सन्दर्भमा आएको छ। अपाला वेदकी ज्ञाता मन्त्रद्रष्टा ऋतम्बरा, तथापि उनको श्रेणी दोस्रो हुन्थ्यो सरासर, लोग्ने मानिसको वेद बपौती सम्झिनेसँग वेदमा शोध शास्त्रार्थ दिइहाँक जितिन सबै। मात्र पुरुषले पढ्ने वेदशास्त्र भयो किन, नारीको योग्यता ज्ञान सारा उपेक्षितै किन, पतिव्रता हुने नारी लोग्नेको वशमा परी, के नारी वशमा लोग्ने बस्नुहुन्न कसै गरी, के नारी वशमा लोग्ने बस्नुहुन्न कसै गरी, पुरुषै मात्र सर्वज्ञ नारी के हो म जान्दछु, आऊ शास्त्रार्थमा कोही हराऊ अनि मान्दछु। अपालाको यस्तो चाहिँ एउटा विद्रोह छ, चेतना छ। यो खालको चाहिँ यति महत्त्वपूर्ण कृति प्रकाशन गरेर आफ्ना आत्रेय वंश का पौडेल मात्रै होइन, अरू आत्रेय जो जो चाहिँ गोत्री हुनुहुन्छ उहाँहरूका बारेमा एउटा ऋषिका लाई अगाडि ल्याउने जुन प्रयत्न गर्नुभयो, उहाँका लागि धेरै धेरै हार्दिक साधुवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै कृतिहरू प्रकाशन गर्दै जान उहाँको लेखनी सक्षम हुँदै जान सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन सबै महानुभावहरूमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।